विशेष गरेर माताजी भनिसकेपछि भविष्यवाणी गर्ने अथवा चाहिँ हेर्ने, फोकफाक गर्ने भन्ने एक किसिमको मान्छेको नेगेटिभ मानसिकता रहन्छ, तर त्यो पोजिटिभ शक्ति हो। हिन्दू धर्म, हिन्दू संस्कारलाई धार्मिक महत्त्व बोकेर रहेको एक चिजलाई नै भनिन्छ माताजी, गुरुजी, पिताजी भनेर होइन। किनभने धेरै मान्छेहरूको माया पाएको छु र लाखौँभन्दा लाखौँ, लगभग 37-38 लाखभन्दा बढी भविष्यवाणी गरिसकेको छु। विभिन्न पीडित मान्छेहरूको उद्धार गरेको छु। कतिको बच्चा छैन, बच्चा भएको छ, कतिको दुखेको मनलाई मलम लगाइदिए दिने गरेको छु भने पोजिटिभ थिङ्किङ र सकारात्मक विचारका कुराकानी गरिदिने गरेको छु। र यसै क्रममा विभिन्न मानसिक तनाव रहेर विभिन्न समस्या परेका, कोही श्रीमानबाट पीडित, कोही श्रीमतीबाट पीडित, कोही बाबुआमाबाट पीडित मान्छेहरूको उद्धारको क्रममा सधैँ नै लागिरहेको छु र लागिराख्ने बाचाको साथ म यो तपाईँहरू सामु आएको छु। अहिले चाहिँ नेपाल स्नेही काख भनेर यो हाम्रो सञ्चालक सञ्चालिकाहरू हुनुहुन्छ, स्नेह श्रीनिया हुनुहुन्छ उहाँ र केशव प्रसाद रिजाल। मैले नाम सधैँ बिर्सिरहेको छु, धेरै मान्छेसँग कनेक्सन हुन्छ तर यो नाममा उस भयो। यो एड्रेस चाहिँ ललितपुरमा छ। यो नेपाल स्नेही काख भनेर यहाँ चाहिँ के देख्न पाउनुहुन्छ भने सडकमा बच्चा जन्माएर फालिरहेको ठाउँ, फालेका बच्चाहरूलाई र बाटो बाटोमा मानसिक सन्तुलन गुमाएका दिदीबहिनीहरूलाई ल्याएर राखिएको छ। कोही पनि मान्छेले यो सहजै यस्तो काम गर्न सक्दैन, तर पनि एउटा सानो बहिनी, मेरोभन्दा पनि उमेरले सानो बहिनी हुनुहुन्छ श्रीनेया, उहाँले यस्तो काम गरेको देखेपछि, हुन त म फोटो हेरेरै मान्छेको भविष्यवाणी गर्ने परे, त्यो फोटो हेर्दै मलाई यहाँ आउन केही सहयोग गरौँ जस्तो लागेको थियो। हुन त माताजीहरूले, ज्योतिषहरूले खासै कति पनि सहयोग गरेको जस्तो त मलाई लाग्दैन र सुनेको पनि छैन। सामाजिक कार्यमा पनि मन गइरहन्छ कहिलेकाहीँ मेरो चाहिँ, तर फेरि मेरो मात्रै गयो भनेर नसोच्नु होला। धेरै पत्रकारजीहरूले पनि सहयोग गरेको मैले देखिरहेको छु। यो यस्तै यही कार्यक्रम यही ठाउँमा पनि भने तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। म पनि एउटा सानो सहयोग लिएर यहाँ आएको छु। पत्रकारजीको सानो क्वेसनको लामो एन्सर हुन गयो, मलाई माइन्ड नगरिदिनु होला। बोल्दै जाँदाखेरि बच्चादेखि अलिक लामो उदाहरण दिँदै बोल्ने गर्ने एउटा सबिता सरु शर्मा आचार्य कुनै स्कुलको विद्यार्थी, कुनै कलेजको विद्यार्थी थिए भने आज म यो स्नेही नेपाल स्नेही काखको चाहिँ साँच्चीकै मनबाट माया गरेको पाएपछि म यहाँ केही सहयोगको साथ भनेर आएको छु। तर सानो सहयोग हो, माताजीले ठुलो सहयोग गर्दिनँ। म कुनै कुर्सीमा बस्ने नेताजी होइन, म कुनै सामाजिक संस्थाको व्यक्ति पनि होइन, तर म एउटा व्यक्तिगत हिसाबले थोरै मात्रै हेल्प गर्न भनेर आएको छु। यहाँ 28 जना दिदीबहिनीहरूलाई कपडा लिएर आएको छु मैले, सानो उपहार र केही अलिकति आर्थिक सहयोग पनि गर्ने सोचले आएको छु, तर धेरै ठुलो सहयोग होइन। म विभिन्न ठाउँमा सहयोगको समस्या छ, तपाईँहरूले खाने चिज हुँदैन, यो चिजहरूलाई पनि तपाईँहरूले कसैले खाना पनि चामलहरू ल्याउन सक्नुहुनेछ, आफ्नो इच्छा अनुसार सहयोग गर्न सक्नुहुनेछ। फेरि मैले यो संस्थाको विज्ञापन भन्ने गरेको होइन, तर जे जति छ 1000, 2000, 1 रुपियाँ, 2 रुपियाँ, तपाईँहरू 100जनाले 1 रुपियाँ गर्नुभयो भने कति हुन्छ आफै हिसाब गर्नुहोस् त। त्यसले गर्दाखेरि सानो सहयोग गरिदिनु होला, तपाईँहरूको ठुलो हेल्प मिल्नेछ। यो संस्थामा चाहिँ म आबद्ध नभए पनि म एउटा माताजीको हिसाबले भन्नुपर्दाखेरि यहाँ केही समस्या छ, नेगेटिभ भाइब्रेसन भएको कारणले उहाँहरूलाई पनि सर्न भनेर पनि अनुरोध गरिरहेको थिएँ मैले। तर सर्ने ठाउँ कहाँ छ त खोज्दै हुनुहुन्छ। कसैले हेल्प छ भने हेल्प गर्न सक्नुहुन्छ, जग्गा जमिन छ भने जमिनदारहरूलाई पनि मेरो जानकार गराउँदछु। स्कुलमा पनि विकृति र विसङ्गतिहरू फैलिएका छन्। हरेक सबिता माताले बोलेका कुराहरूलाई विभिन्न पोइन्ट अनुसार भविष्यवाणी गर्ने हुँ भनेर युट्युबमा आउने माताहरू विभिन्न फेसबुक लाइभमा पनि मैले देख्ने गरेको छु। आजभन्दा 10-12 वर्ष अगाडिदेखि म बोल्दै गर्ने, मेरो देशको बारेमा माया लाग्छ मलाई, देशको राजाको बारेमा माया लाग्छ, देशका नेताहरूलाई फोन गरेर सम्झाउने बुझाउने र मैले जानेका कुरा भनिदिने गर्ने गर्छु भने आज धेरै माताहरू सबिता माता जस्तै भविष्यवाणी गर्ने निस्किनु भएको छ। उहाँहरू के भन्नुहुन्छ, म सबिता माता जस्तो होइन, म चाहिँ रेट लिन्न, म खतरा माता हो भन्नुहुन्छ। तर उहाँहरूको खतरा त खतरा, साँच्चैको खतरा। उहाँहरू कामेर हल्लिनुहुन्छ, तर कामेर हल्लिने माता चाहिँ होइन है। म फेरि सबिता सरु शर्मा आचार्य चाहिँ।
तपाईहरुको सिधा सिधी सिधा कुरा प्रश्न गर्न सक्नुहुन्छ माताजीसँग। म चाहिँ के भने जन्मदेखि नै माछा मासु नखाने परे, म जाँडक्सी चुरोट विकृतिमा परेका सरे मर्न लागेका व्यक्तिहरूको उद्धार गरेको छु। कोही बच्चा छैन तर केही गर्नु पर्दैन, सिर्फ मलाई सम्झिनुहोस् मात्रै र भेटी नै लिएर आउनुपर्छ भन्ने छैन है हजुर। फेरि र विदेशबाट फोन गर्नुहुन्छ, मेरो खुरुक्क लाएर हेरिदिनुहोस् त भन्नुहुन्छ उहाँहरू। मेरो यता दिउँसोको भक्तलाई टाइम दिने कि उहाँको धम्कीको म्यासेजलाई मैले रिप्लाई दिने, यस्ता खालका पनि धम्कीहरूसँगै म बाँच्न सकेको छु। खुसी लागेको छ, धेरैजनाले फलो गर्नुहुन्छ। माताजी लौ न भेट्नु पर्यो, एक घन्टा ऊ फेसबुक नखोली बन्द भएर बस्यो भने खोलेर हेर्दाखेरि 25-30 हजार म्यासेज आउँछ। कति धेरै नेपालीलाई मेरो आवश्यकता छ। त्यो सँगै विकृतिहरूका म्यासेज पनि आएका छन् भने कतिपयलाई मैले साइबर क्राइममा पनि केस गरेको छु र नामसहित कुनै दिन यिनै मिडियाहरू बोलाएर ती मान्छेको अनुहार देखाउने गरेर प्रहरीको चौकीमा पनि ल्याउन बाध्य गराउँदैछु र गराइरहेको छु। यो काम तयारीमा छ। म सिम्पल लेडी हो, म सिम्पल मान्छे मन पराउँछु, तर चस्मा लाउनु भएको छ नि $200 भन्नु होला है। फेरि यो चाहिँ मेरो साथीले इजरायलबाट गिफ्ट ल्याइदिनु भएको, जो यमजी परसाई हुनुहुन्छ, उहाँलाई धेरै सम्झेको छु। यो चस्माले मेरो गुड लक ल्याइराखेको छ, त्यसैले म चस्मा लाउँछु घामबाट बच्नलाई। पत्रकारजी,
मातालाई केही समय अगाडि धम्की पनि आएको थियो, मार्न पनि आएको थियो, त्यो केस के भयो?
एउटा हेराउन आएका भक्तले अलिकति नराम्रो नेगेटिभ बिहेभ गरेको जस्तो फिल गर्यो। बेलुका त उनले पुलिसलाई नै कुट्न खोजेका थिए भने झगडा झडप पुलिससँग परेको थियो, मसँग पनि होइन, तर केही शङ्कास्पद व्यक्ति थिए, तिनलाई पनि यसै कार्यक्रमबाट भन्नुपर्दाखेरि प्रहरीहरूले भेटेर पनि समात्न नसकिरहेको अवस्था छ। उहाँहरूले कोसिस जारी राख्नु भएको छ। गङ्गाभूप बस पार्कबाट मलाई भर्खरै 2-3 दिन अगाडि इन्सपेक्टरले फोन गर्नुभएको थियो। म मान्छे हो भन्ने अहिले पनि त्यही नियतमा त्यो मान्छेको बिहेभ के हो, मान्छे को हो, के काम गर्छ भनेर त बुझ्न नै बाँकी छ, त्यसलाई भइरहेको छ। तर मार्न तपाईँले ठिकै हो यतिको कुरा सोध्नु पनि, अब खानेकुरामा पो विष ल्याएर मार्ने हुन् कि भन्ने अर्को डर भइरहेको छ। तर म डराउँदिनँ, केही हुन आँट्यो भने मलाई नै सङ्केत आउँछ। त्यो दिन पनि मैले मेरो घरमा रोपेको फुल काँडाको फुल थियो, त्यो काँडाको फुल गमला सहित बाहिर फालेको थियो। त्यो कुरा मैले सपनामै देखेर केही हुँदैछ भने त्यस पछाडि 20 मिनट पछाडि त्यो मान्छे आएको थियो। तर त्यसमा मलाई त्यस्तो खासै लाग्दैन। र
दिदीले जो भन्नुहुन्छ त्यही आउने है त। ल दिदी।
नमस्ते नमस्ते। दाँतो लाउनुहुन्न थियो। ल मेरो तर्फबाट उपहार है।
Thank you भन्नुपर्छ है।
आशीर्वाद छ, चाँडै ठिक भएर घर जानुहुन्छ है। ल टोपी माथि सार्नु त। तपाईँको नाम? सपना के हो? आचार्य? आचार्य भन्नुभयो नि त, मेरो थरलाई पो प्रयोग गर्नुभयो त। ल ठिकै छ। हो थाहा छ नि मलाई, चिनिहाल्छु नि। टेन्सन धेरै लिनु हुँदैन आमा है, ठिक हुन्छ। नमस्ते। धन्यवाद। इङ्ग्लिस बोल्न आउँदो रहेछ नि त तपाईँलाई। Thank you भन्नुभयो। मलाई भन्दा धेरै इङ्ग्लिस जान्ने हुनुहुँदो रहेछ। कति लक्ष्मीको हात रहेछ यो दुईटा औँलाई कहिल्यै नकाट्नु। साह्रै राम्रो, पिर चिन्ता गर्नु हुँदैन है, ठिक हुन्छ। सकारात्मक सोच्ने। ओइ ल, किन लजाउनु भएको? लजालु आँखा छ नि त तपाईँका। दिदी
बिस्तारै बिस्तारै उनलाई।
छोरा जन्मिहालोस् ल है, अप्ठ्यारो।
लिनु हुँदैन दिदी, पारिवारिक चिन्ताले सतायो भनेर। ठिक हुन्छ है, आसमानी राशि लिएको छ, 2 वर्षभित्रमा सबै ठिक हुन्छ।
होला।
ल।
त्यही त तनाव छ हामीलाई पनि, के गर्ने।
हजुर।
ल बजाइहाल्यो।
योगा के हो?
अब त निभाउँदा हुन्छ होला अब।
एक्सर्साइज गर्नु ल।
धेरै पनि। खोइ कहाँ? माथि?
एकदम मजाले thank you हो।
तपाईँहरूको स्पिकर कसको स्पिकर हो?
धन्यवाद आन्टी दिदी। ल।
चाँडै निको हुनुहोस्, राम्रो हुनुहोस्।